आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं, भूयो भूयो नमाम्यहं। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी श्रीमद् भगवद् गीताको तृतीय अध्यायको कर्मयोगको अहिले परिशीलन गरिरहेका छौँ। त्यसकै सुन्दर सुन्दर श्लोकहरूलाई चयन गरेर त्यसलाई चिन्तनमा ढालेर निधिध्यासन गरेर जीवनको रूपान्तरण गर्ने प्रयास गरिरहेका छौँ। त मित्रहरू, आउँ यस क्रममा आजको साह्रै सुन्दर श्लोक निवेदन गर्न चाहन्छु। यस्त्वात्मरतिरेव स्यात् आत्मतृप्तश्च मानव आत्मन्येव च सन्तुष्टस् तस्य कार्यं न विद्यते, तस्य कार्यं न विद्यते। यसको अनुवाद, आत्मस्वरूपमा प्रेमी तृप्त आत्मस्वरूपमा, जो आत्मामा छ सन्तुष्ट त्यसको के बाँकी लोकमा, त्यसको के बाँकी लोकमा। यहाँ तीनटा शब्दको प्रयोग गरेको छ मित्रहरू, आत्मरति, आत्मतृप्त, आत्मरति, आत्मतृप्त र आत्मसन्तुष्ट। आत्मरति, आत्मतृप्त र आत्मसन्तुष्ट, यानि कि तीनवटा विशेषण भएको मान्छे जो आत्मरतिमा छ, जो आत्मतृप्त छ, जो आत्मसन्तुष्ट छ। म फेरि निवेदन गर्न चाहन्छु, जो आत्मरतिमा छ, जो आत्मतृप्त छ, जो आत्मसन्तुष्ट छ, त्यो मान्छेका लागि तस्य कार्यं न विद्यते, तस्य कार्यं न विद्यते। यानि कि त्यस्तो व्यक्तिले यहाँ भन्न खोजेको कुरा, त्यस्तो व्यक्तिले एक प्रकारले कुनै पनि प्रकारको यज्ञ गर्नु पर्दैन। कुनै पनि प्रकारको यज्ञ भन्नाले मैले हिजो अस्ति निवेदन गरेको थिएँ, यानि कि स्थूल यज्ञ र सूक्ष्म यज्ञ, भौतिक यज्ञ र आध्यात्मिक यज्ञ, क्रियात्मक यज्ञ र ज्ञानपरक यज्ञ, मोटो भाषामा त्यसलाई त्यसरी छुट्याउन सकिन्छ। अग्नि यज्ञ र विचार यज्ञ, भाव यज्ञ। तर जुन व्यक्ति तपाईको आत्मरतिमा छ, जुन व्यक्ति आत्मतृप्त छ, जुन व्यक्ति आत्मसन्तुष्ट छ, उसले कुनै यज्ञ गर्नै पर्दैन भने फेरि यहाँ अर्को एउटा सुन्दर कन्क्लुजन ल्यायो। गीताको विशेषता के छ भने मित्रहरू, जसले जे खोज्यो त्यही पाउने। गीतामा निर्देशन छैन, गीतामा उपदेश मात्र छ। गीतामा आदेश छैन, गीतामा उपदेश मात्र छ। गीतामा यही गर भन्ने आग्रह छैन, यो मात्रै बाटो हो भनेर कुनै किटान छैन। गीतामा अनेक मार्गको व्याख्या गरिएको छ। अब तपाईँ ती अनेक मार्ग मध्येमा कुन मार्गका लागि तपाईँले आफूलाई उपयुक्त ठान्नुहुन्छ, तपाईँको स्वभावले, तपाईँको वृत्तिले, तपाईँको अवस्थाले, तपाईँको आवश्यकताले कुन मार्ग तपाईँका लागि उपयुक्त हुन्छ, तपाईँले त्यही मार्ग अवलम्बन गर्ने हो। उदाहरणको लागि तपाईँ गृहस्थ जीवनमा हुनुहुन्छ, बच्चा बच्ची हुर्काउँदै हुनुहुन्छ, तपाईँको जागिर छ, कर्मक्षेत्र छ, अनेक प्रकारका दायित्व छन्, आमा बुवा हेर्नुपर्ने छ, समाजसँग जोडिनु भएको छ, परिवारसँग जोडिनु भएको छ, खेतीपातीसँग जोडिनु भएको छ, अनेक प्रकारका तपाईँका रेस्पोन्सिबिलिटी छन् भने त्यो बेला तपाईँले यज्ञ नगर्ने, तपाईँले यज्ञ गर्नै पर्छ। तपाईँले त्यो बेलामा आफ्नो कमाएको अंश समाजका लागि कसरी दिने? तपाईँले खेतीपाती गर्ने बेला पनि प्राणी मात्रको भलो होस् भन्नका लागि तपाईँले पानीका मुहानहरूलाई कसरी बचाउने, जङ्गललाई तपाईँले कसरी बचाउने, गौचरणलाई तपाईँले कसरी बचाउने, पाटी पौवालाई तपाईँले कसरी बचाउने, फेरि समाजमा सुव्यवस्था कायम होस्, समाजमा सुसम्बन्ध कायम होस्, समाजमा राम्रो सन्देश, राम्रो वातावरण, राम्रो महिमाको विकास होस् भनेपछि तपाईँले समाजमा भएका चाडबाड, पर्व, उत्सव कसरी मनाउने, अग्नियज्ञ लगायत सुकर्महरू गरेर समाजमा सुव्यवस्था कसरी ल्याउने, अनेकौं प्रकारका तपाईँका दायित्व त्यहाँ छन्। तर अब तपाईँ आत्मरतिमा पुग्नुभयो, तपाईँ आत्मतृप्त बन्नुभयो, तपाईँ आत्मसन्तुष्ट बन्नुभयो। अब फेरि तपाईँले यज्ञका लागि तपाईँ कहाँ अग्नि खोज्दै जाने?
अब दान यज्ञ गर्नु छ भने दानका लागि फेरि तपाईँ धन कहाँ खोज्दै जाने? अब ज्ञान यज्ञ गर्नु छ भने फेरि चेलाहरू कहाँ खोज्दै जाने? बुद्धले सङ्गम शरणम गच्छामि भनेको जस्तै लो भक्तहरू कहाँ खोज्दै जाने? तपाईँ आत्मरतिमा आत्मतृप्त भइसक्नुभयो, आत्मसन्तुष्ट भइसक्नुभयो। अब तपाईँले सेवा गर्नुहुन्छ भने सेवाका लागि दुखी गरिबहरू, अन्धा अपाङ्गहरू, निस्सहायहरू, तिनलाई तपाईँ कहाँ खोज्न जाने? यानि कि त्यो बेलामा तपाईँको लागि कुनै कार्य छैन, तस्य कार्यम न विद्यते। तर फेरि यहाँ एउटा कुरा आयो मित्रहरू, त्यसो भए तपाईँको कार्य छैन भने तपाईँ के त, अब तपाईँ के त, तपाईँ एक प्रकारले अल्छी भयो, तपाईँको अब कुनै कर्म छैन, तस्य कार्यम न विद्यते भनेको के तपाईँ अब चाहिँ खाना खान लोकाचार, खाएपछि मानाचार भयो। अब त्यसो भए तपाईँ के समाजको बोझ मात्रै भयो, एक ठाउँ बसेर खाने मात्रै होइन। म एउटा प्रसङ्ग भन्छु, स्वामी विवेकानन्दको किताब कहिले मौका मिल्यो भने मित्रहरू पढ्नु होला विवेकानन्द साहित्य। मैले जमानामा म 21 वर्षको उमेरमा जुन बेलामा काठमाडौँमा आएँ, मातृभूमि सेवक सङ्घको सम्पर्कमा आएँ, दाङ जिल्ला मेरो जन्मस्थल हो, काठमाडौँ मातृभूमि सेवक सङ्घ सम्पर्कमा आइसकेपछि हिन्दू विद्यापीठ नेपालको स्थापना भयो। त्यो बेलामा 21 वर्षको उमेरमा मैले विवेकानन्द साहित्य पढेँ। सायद त्यो किताब 8 भोलुममा छ। र विवेकानन्दको किताब म निवेदन गर्छु सबैले पढ्नै पर्छ। इङ्ग्लिसमा पढ्नुहुन्छ भने मेरो ख्यालले 6 भोलुममा छ, हिन्दीमा पढ्नुहुन्छ भने तपाईँको त्यो 8 भोलुममा छ। पछि नेपालीमा पनि अनुवाद भएको थियो भन्ने मैले सुनेको थिएँ र हरेक भोलुम तपाईँको करिब करिब 400 पृष्ठको हिसाबमा छन्। त्यो विवेकानन्द साहित्यमा बडा राम्रो एउटा बाबाको बारेमा व्याख्या छ, पवहारी बाबा। पवहारी बाबा भनेको पवनाहारीबाट गाउँलेहरूको भाषामा पवहारी भए। उनी कहाँ बस्थे? रुखमा बस्थे, मचानमा बस्थे। र वर्षमा कहिले एकपटक दुईपटक उनको ध्यान खुल्थ्यो। रुखमा मचान बनाएका छन्, त्यही मचानमा बसेका छन् र मचानमा बसेको बेलामा वर्षमा एकपटक, दुईपटक, तीनपटक, चारपटक कहिले हुन्छ उनको आँखा खुल्थ्यो, उनको ध्यान खुल्थ्यो। ध्यान खुलेको थाहा पायो भने अनि भक्तहरू गए, किसानहरू गए, गाउँलेहरू गए, प्रणाम गरे, आशीर्वाद लिए, कुरा सक्यो। अनि एकपल्ट स्वामी विवेकानन्द पनि पुगे र विवेकानन्दले गएर निवेदन गरे, हजुर यस्तो पवहारी बाबा हुनुहुन्छ, सयौँ वर्षदेखि हजुर तपस्या गर्नु, 100 वर्ष होइन सयौँ वर्षदेखि हजुरले तपस्या गरिराख्नु भएको छ। अनि विवेकानन्द बडा कर्मयोगका प्रतिमूर्ति थिए, कर्मयोगका साधक थिए, कर्मयोगका एक अखण्ड अनन्त अविश्रान्त यात्री थिए। अनि विवेकानन्दले हात जोडे, हजुरले यसरी सयौँ वर्ष यहाँ यो मचानमा बसेर तपाईँले पवनको आहार गरेर पवहारी पवनाहारी भएर हजुरले जीवन बिताउनुभयो, तर हजुरले कतै कुनै सुकर्म गरेको भए, हजुरले कतै कुनै ठाउँमा दान गरेको भए, कतै कुनै ठाउँमा मन्दिर बनाएको भए, कतै कुनै ठाउँमा सत्सङ्ग गरेको भए, कतै कुनै ठाउँमा यज्ञ चलाइदिएको भए, कतै कुनै ठाउँमा कुनै ज्ञानका कर्महरू गरिदिएको भए, गाउँलेहरूको भलाइका लागि केही शिक्षा सुशिक्षा आदिको व्यवस्था गरिदिएको भए कति राम्रो हुन्थ्यो। हजुर त मचाना मात्र बस्नुहुन्छ, पवनको मात्र आहार गर्नुहुन्छ, बाबा मैले बुझ्न सकेन भनेर त्यो बेला विवेकानन्दले निवेदन गरे। विवेकानन्दको पनि अध्यात्मको यात्रा त्यो बेला प्रारम्भिक चरणमा थियो। त्यो बेला पवनाहारी बाबाले, पवहारी बाबाले बडा सुन्दर उत्तर दिए। आत्मरतिमा पुगेको, ठ्याक्कै गीतासँग जोडिने, आत्मरतिमा पुगेको, आत्मतृप्तमा पुगेको, आत्मसन्तुष्ट भइसकेको व्यक्तिका लागि तस्य कार्यम न विद्यते, उसका लागि अब कुनै कर्म बाँकी छैन। म यहाँ बसेको छु, म यहाँ बस्दा मात्र पनि प्राणी मात्रको कल्याण भएको छ। म यहाँ बसिरहेको छु, यो मेरो उपस्थिति मात्र पनि, मैले शरीर धारण गर्नु मात्र पनि, मैले देहलाई बचाइराख्नु मात्र पनि प्राणीको कल्याणका लागि पर्याप्त छ। जो मान्छे यहाँ आउँछन्, मेरो आशीर्वाद प्राप्त गर्छन्, उनको आफै भलो हुन्छ, फेरि मैले मन्दिर खोल्दै हिँड्नु पर्दैन। जो मान्छे यहाँ आउँछन्, दर्शन गर्छन्, मेरो सान्निध्य प्राप्त गर्छन्, उनमा सुविचारको आफै जागरण हुन्छ। फेरि मैले कतै कुनै ठाउँमा गएर प्रवचन गर्नु पर्दैन, मैले फेरि सप्ताह लगाउनु पर्दैन, मैले कतै कथा वाचन गर्नु पर्दैन। जुन मान्छे मेरो दर्शन गर्छन् उनको जीवनमा स्वतः रूपान्तरण हुन्छ। जब उनमा स्वतः रूपान्तरण हुन्छ भने मैले फेरि त्यहाँ गएर ठुलो अखण्ड यज्ञ लगाउनु पर्ने, अग्नि यज्ञ लगाउनु पर्ने कारण केही छैन। उनले मुसुक्क हाँसे, हेर म पवहारी बाबा ममा त्यो कल्याण वृत्ति छ, मेरो उपस्थितिले कल्याण हुन्छ, मेरो शरीरले कल्याण हुन्छ, मेरो शरीरले मात्र पनि, मेरो देहले मात्र पनि, मेरो उपस्थितिले मात्र पनि मान्छेको भलो हुन्छ। त्यही भएर त तिमी पनि यहाँ दर्शनका लागि आएका छौ भन्दा विवेकानन्दका आँखाबाट आँसु आयो भन्ने त्यहाँ प्रसङ्ग आउँछ। त्यो मित्रहरू, प्रसङ्गलाई गहिराइमा बुझ्नु पर्दा एउटा निवेदन, हामी पनि आत्मरतिमा पुग्नुपर्छ है, हामी पनि एक दिन आत्मतृप्त बन्नुपर्छ है, हामी पनि एक दिन आत्मसन्तुष्ट बन्नै पर्छ है। रात दिन दौड्ने दौड्ने दौड्ने, रात दिन कुद्ने कुद्ने कुद्ने, रात दिन मखाउँ मखाउँ मखाउँ, यानि कि सकाम कर्म मात्र होइन, यानि कि एक दिन यस्तो आउनुपर्छ मित्रहरू, सकाम कर्मको पनि चिन्ता छैन, निष्काम कर्मको पनि चिन्ता छैन। कर्म दुईटा भए, सकाम कर्म स्वार्थको लागि, निष्काम कर्म परमार्थको लागि। तर एक दिन यस्तो अवस्था आउनुपर्छ, स्वार्थको लागि सकाम कर्म पनि छैन, परमार्थका लागि निष्काम कर्म पनि छैन। तपाईँ कर्मातीत हुनुहुन्छ, तपाईँ देहातीत हुनुहुन्छ। आत्मन्येव च सन्तुष्टस् तस्य कार्यं न विद्यते, तस्य कार्यं न विद्यते।